5 महिनामा भेट भएको।
5 महिना।
5 महिना मेरो लागि त नातिहरूसँग नभेट्दा त 5 वर्ष जस्तै लाग्यो नि, माया लागिरहने। तपाईँले एकताल चत्तर चत्तर गरिदिनुहोस् त भनेर यसो गरेँ कि मेरो पाला चत्तर चत्तर भनिदिएँ त्यहाँ फोटो खिचेर क्या। मैले त बिर्सेछु म त। 5 महिना बिर्सेछु तेरो मान्छे, अँ बिर्सेछु।
बिर्स्यो। यस।
4000 5000को साडी कति राम्रो राम्रो छ साडी मेरो यहाँ नलिएर पाएको त यहाँ त्यो फिल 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 परेको साडीहरू कस्तो कति दामको साडीहरू छ यहाँ न, कस्तो राम्रो छ यी।
अनि अनि सुतीको। Okay okay.
अँ त्यो भन्नु अन्त त्यो भइहाल्छ। ल ल ल ल अँ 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 अनि
ल, कुनको बिरुवा?
एभोगन्डो भन्छ त्यो, त्यसलाई के भन्छ, ऊ पनि भन्छ त्यसलाई, एभोगन्डो पनि भन्छ त्यसलाई।
एबो एबोकन्डो। तपाईँलाई झ्याउ लाग्छ कि राम्रो लाग्छ फोटो खिच्दा?
मन पर्दैन फोटो बेसी खिचेको, फोटो बुढेसकालमा कहाँ मनपर्छ बेसी त। अब त म त मेरो पलाती खेलाउनुपर्छ, पलाती नै भए पनि पलाती भए खेलायो बस्यो, खेलाएर बस्ने बेला हो नि त अब त मेरो त।
खेलाउनु पर्यो।
अब त
त्यही भएर अब इन्डिया नजानु, अब त्यहाँ गएर बस्नु।
जाँदिनँ हौ, पेन्सन बुक त लिएर आएको छु मेरो। अब यो चाहिँ कसैसँग साट्नु पाए भने साटौँ है।
हेर्ने बेला भेट्ने। किन तपाईँलाई मन पऱ्यो नि?
होइन अर्को ल्याउनु, अँ उयो टोनी जस्तो ल्याउनु एउटा।
अर्को ल्याउने, टोनी ल्याउने हल्क।
अँ नाम के अरे यसको? हल्क। के हो हल्क भन्ने नाम नपाएको? ल ल ल ल, के को बाई हो अब?
ल बाई बाई बोजू, बाई बाई।
यिनै छौँ, कहाँ टाढो गएको छ र बाई गर्नु।
सिङ्गापुरको के हो त यो?
चिल्ली।
चिल्ली।
चेस। ल ल ल, डिनर हुर्कै होला है सिङ्गापुरको खोर्सानी डरलाग्दो होला।
Cheers cheers. ल आज बोजू नातिको डिनर। नातिले छैन हौ, मिठो हुन्छ अरे बास्ना त।
ओहो, मेरो नातिले यत्तिको बनाएर खिलाउँछ भने मलाई यस्तो भोक लागेको थियो कि कुरा नगर।
बनाएर खुवाएँ नि।
खोइ त पानी चाहिँ छैन, अड्क्यो पानी चाहिँ अड्क्यो
ओहो, अहिले अड्काउनु हुँदैन बोजू, अहिले नै जानुभयो भने त सक्यो त। ओहो ओहो, पक्नु पक्नु।
पानीले। क्या मेरो नातिले बनाएको खाइयो, आशीर्वाद।
अनि यो मुखको चाहिँ कहिले फाल्ने?
यो त अब चाट्नुपर्छ नि।
कस्तो मिठो मानेर खाएको है बोजूले। ओके, गुड नाइट बोजू, बाई।
ल गुड नाइट, बाई, चेतर चेतर।
ल च्यातर च्यातर। भिडियो सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना नेपाली फुटबल खेलाडी जसले एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान गरिसक्नु भएको थियो, पोखराको जीवन गुरुङ, जो मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै खेल्यौँ थ्री स्टारमा र उहाँको श्रीमतीलाई क्यान्सर लागिसकेपछि चाहिँ म चाहिँ उहाँको श्रीमतीको ट्रिटमेन्टको लागि डोनेसन उठाउने भनेर एकदम लागि परिरहेको छु। र भ्लग सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना हाम्रो नेपाली फुटबल खेलाडी जसले झन्डै एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान पनि दिइसक्नु भएको छ, मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै थ्री स्टार क्लबबाट पनि खेल्यौँ। उहाँ पहिला मनाङ मर्स्याङ्दी क्लबमा पनि हुनुहुन्थ्यो। सो उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर लागिसकेपछि त्यति ठुलो रोग उहाँले सायद 6-7 महिना अगाडिदेखि नै पैसाहरू उठाउँदै हुनुहुन्थ्यो। त्यति बेला त 40-45 लाख लाग्ने भएर चाहिँ हाम्रो चितवन हाम्रो क्यान्सर हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको थियो भने अहिले त्यो क्यान्सरले अर्को उग्र रूप लिएपछि चाहिँ बिचरा उहाँहरू राजीव गान्धी दिल्लीमा हुनुहुन्छ ट्रिटमेन्ट गर्दै। अहिले डक्टरले चाहिँ जसरी पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि ठुलो रकम लाग्ने भएको छ, 20देखि 22 लाख इन्डियन पैसा। सो एकदमै दुःख समस्यामा हुनुहुन्छ। सो एउटा भिडियो चाहिँ हामी हस्पिटलबाटै उहाँहरूको हेर्छौँ अनि त्यसपछि कुरा गर्छौँ है त।
नमस्ते, म जीवन गुरुङ, एक्स एमएमसी र थ्री स्टार क्लबको फुटबल प्लेयर। विगत 6 महिनादेखि हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा एएमएल भन्ने ब्लड क्यान्सरको ट्रिटमेन्टको लागि बसिरहेका छौँ र नेपाली 38देखि 40 लाख खर्च भइसकेको छ र ट्रिटमेन्ट सकियो भन्न लागेको टाइममा आएर डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यसको लागि करिब आइसी 18देखि 22 लाख लाग्छ भनेको छ। यत्रो ठुलो एमाउन्ट हामीसँग नभएको हुनाले तपाईँहरूसँग सहयोगको लागि आएको छौँ हामी।
भिडियो हेरिसक्नुभयो होला। सो त्यही हो, मैले पनि अब सक्दो कोसिस गरिरहेको छु केही हप्ता दिन अगाडिबाट, अनि तर सोचे अनुरूप चाहिँ अब त्यही त हो, अब त्यो त बिग एमाउन्ट भएर मैले उठाउन पनि सकिरहेको छैन होइन। अब उहाँलाई पनि सबैले चिनेको भए या त सबैलाई उहाँको कामहरू देखेको भए फुटबल खेल्दा, या त उहाँ पनि अलिक प्रख्यात भएको भए सायद चाँडै उठ्थ्यो होला त्यति रकम, तर विडम्बनावश अब त्यस्तो हुन सकिरहेको छैन। तर पनि हाम्रो भ्लग हेरेर चाहिँ 5 रुपियाँ 10 रुपियाँदेखि हाल्ने पनि हुनुहुन्छ। सो सबैलाई यहीँबाट मेरो नमन। अनि मलेसियामा हुँदाखेरि मैले अलिअलि पैसा उठाउन पनि पाएँ। हाम्रो एनप्यानाङ फुटबल क्लबका सबैजना अर्गनाइजर टिम, हाम्रो दाजु भाइहरू सबैलाई thank you. अनि मलेसियामा बस्नुहुने सबैजनालाई thank you, अलिअलि पैसा मलाई दिनुभएको छ। सो सबै कलेक्ट गर्दाखेरि एक खालको रकम त मैले उठाएको छु होइन, तर पनि अब सोचे अनुरूप त्यहाँसम्म म पुग्न सकेको छैन। सो अब अन्तिम अन्तिम चरणमा छु र मैले जति सकेको मैले उठाएर या आफैले अलिअलि थपेर चाहिँ मैले दिने भनेर उहाँहरूलाई बाचा पनि गरेको छु। आजको यो भिडियो हेरिकन कसैलाई केही धेरै थोरै उहाँहरूलाई हेल्प एउटा सहयोग गर्नु मन छ भने प्लिज गरिदिनु होला। मैले यो स्क्रिनमा राखिदिएको क्युआर कोडमा तपाईँहरूले हालिदिँदा पनि हुन्छ। यो चाहिँ मेरो पर्सनल प्राइभेट एकाउन्ट हो। सो यहाँ जति आएको रकम छ मैले यहाँबाट निकालेर उहाँहरूलाई दिने बाचा गरेको छु भने डिस्क्रिप्सनमा मैले मेरो एकाउन्ट नम्बरहरू सबै राखिदिन्छु। सो त्यही हो, धेरै थोरै अब जति सकिन्छ हामी अब अन्तिम लास्ट केही समय उठाउँछौँ र मैले चाहिँ उहाँहरूलाई सबै कुराहरू दिनुपर्नेछ। सो एउटा खेलाडीको श्रीमती त्यस्तो अवस्थामा देख्दा आफ्नै साथीको श्रीमती दुःख त अभियसली लाग्छ, तर हामीले कोसिस गरिरहेको छौँ। तपाईँहरू पनि हिम्मत नहार्नुहोला यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने। जीवन गुरुङ र उहाँको मिसेस, हामीले कोसिस गरिरहेछौँ, नआत्तिनु होला र तपाईँहरू चाँडोभन्दा चाँडो निको पनि हुनुहुन्छ। हामी सबैको इच्छा कामना प्रार्थना यही छ। सो या अब यति भन्दै आजको भ्लग पनि सुरु गरौँ। चतर
के साह्रो राम्री देखियो सोल्टिनी भेटेको आजै हो, अप्सरा हौ कि परी हौ छुट्याउनै गाह्रो भो, लासो सेवारो लासो सेवारो, सोल्टिनीसँग हाँस खेल गर्न भाग्यले जुरायो, लासो फ्याफुल्ला जोरले आदङबासी तरेमाम छजालो दर्शन हजुर। ल हेर्नु, म आज नुहाएको छु, म खुसी छु, म उमङ्गले भरिएको छु, म रसिएको छु। किन थाहा पाइसक्नु भएको छ? आफ्टर लङ टाइम सोच्दा पनि भन्दा पनि आँसु आउँछ। मेरो बोजू 94 इयर्सको बोजू टुकुन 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 गर्दै ओ my God नातिलाई भेट्न आउनुभएको छ कति महिनापछि, लगभग लगभग वर्षै भनौँ न। अब ह्याप्पी हुनु परेन त, बजैको मेरो बोजूको फेभरेट नाति, अनि म खुसी हुँदिनँ होला? ओ my God. अनि तपाईँहरूको पनि फेभरेट बज्यू आफ्टर लङ टाइम भ्लगमा पनि तपाईँहरूले दर्शन गर्न पाउने, मैले त अब प्रत्यक्ष फिजिकली इनर्जी साट्न पाउने, खुसी साट्न पाउने, महसुस गर्नु पाउने बोजूको माया एउटा नाति भएर। आहा, आजको दिन बडो गजबको दिन मेरो लागि। म आज घरमा छु र मैले बोजूलाई चाहिँ एयरपोर्ट लिन जान भ्याउँदिनँ किनभने मेरो सुटिङ छ आज। सो म सुटिङ सकेर चाहिँ सानो एउटा सुट छ, त्यो सकेर चाहिँ मैले बोजूलाई चाहिँ घरै आउनु भनेको छु। घरको हामीले लोकेसन सोकेसन सबै दिएर एकजना भाइ पनि पठाएको छौँ लिन भने बोजू चाहिँ अहिले हामीले घरमै स्वागत गर्छौँ। म चाहिँ अहिले सानो सुट सकेर आउँछु। सो एकदम ह्याप्पी आज बोजू नातिको भ्लग तपाईँहरूले एन्जोय गर्न पाउनुहुनेछ। एकदमै खुसी। के साह्रो राम्री देखियो सोल्टिनी भेटेको आजै हो। ह्याप्पी म एकदम शब्दै भेटिनँ क्या, म एकदम ह्याप्पी। अझै सबै फ्यामिली भएको भए त, चतर चतर चाकोलेटी फ्यामिली भएको भए त आजको यो भ्लगै बेग्लै हुन्थ्यो। तर पनि बजै नातिको आज पुरै घमासान हुन्छ त्यहाँ, मेलमिलाप, मायाका गुच्छाहरू, धेरै कुराहरू हुन्छ। अब म धेरै बोल्दिनँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र आज बोजू नातिको फेरि आगमन भएको छ टुगेदर। एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला बोजू नातिको लागि। अब ढिला नगरौँ, म एउटा काम सकेर आउँछु अनि सिधै बोजूलाई हामीले भ्लगमा स्वागत गरौँ, उहाँलाई welcome गरौँ। चतर चतर, इन्जोय the vlog. बोजू आउनुभयो, बोजू, ओ my goodness, my बोजू, लुक एट here.
लु।
ए साना।
लु आसी।
आया आया बोजूलाई ल।
फोनै आयो कि त्यहाँ पनि ल।
ल।
हजुर।
अरे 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 अरे।
अरे अरे अरे।
ल आया आया, कस्तो भारी।
ल त ठिक छ। अरे कहाँ पसेको यो?
ल बोजू आउनुभयो, बोजू आउनुभयो, नातिलाई सम्झी सम्झी बोजू आउनुभयो।
ओइ सम्झी भयो।
यो
बोजूलाई साह्रै सम्झिन्छ मेरो नातिले 5 महिनाभरि।
ल ल, 5 महिनाभरि यहाँ बोजूले के ल्यायो भनेर फेरि हल यस्तो छ।
साह्रै सम्झिन्छ 5 महिनाभरि।
ल let's go, let's go. ल बोजूको चकोलेटी निवासमा आगमन भइसक्यो।
ल बोल।
सो एकदम ह्याप्पी।
आगमन भइसक्यो। ह्याप्पी।
अब बोजू नाति भित्र जाने, कुरा गर्ने।
भित्र बसे। बोजू चाहिँ
आमामामा बोजू,
ल ल ल
let's go बोजू, let's go, let's go, let's go बोजू, let's go.
ल ल ल ल भित्र कस्तो छ देखाऊ।
ल ल ल ल ल ल हेर्नुहोस् यहाँ बोजू नाति कति पछि?
ल ल ल। 5 महिनामा भेट भएको।
5 महिना।
5 महिना मेरो लागि त नातिहरूसँग नभेट्दा त 5 वर्ष जस्तै लाग्यो नि, माया लागिरहने। डोनाले रात दिन फोन गरेको गरेको गर्ने मलाई हो, मैले जवाफै नदिने नदिने जवाफै नदिने।
जुवाफै नदिने नदिने। अँ
मलाई पकाउनु पर्यो एक्लै, अन्त तँसँग बोल्नु कहाँ म बोलिरहनु भनेर बोल्दै नबोलेको।
अँ
सबले भने त के साह्रो नातिले फोन गरेको हौ, तपाईँलाई त अति नै बेसी माया गर्दछ भन्दै थियो सबैले क्या।
अँ
तेरो अडियन्स त यस्तो बेसी छ, तेरो फ्यानहरू त कि नाम मलाई दिएको हजार लाखौँजनाले नाम दिएको, तर मैले चाहिँ म चाहिँ लानु सक्दिनँ, खबर पनि लानु सक्दिनँ, म तपाईँहरूको फोन नम्बर पनि लानु सक्दिनँ भनेर मैले भनेँ।
अँ
म त प्रभुको जन हो, गयो प्रार्थनाबाट आयो बस्यो।
अँ
अन्त यी 5-5 महिना हो मेरो नातिलाई त म भेट नातिले मलाई रात दिन दिनमा 12 पल्ट फोन गर्छ र मैले एकपल्ट जवाब दिनु सक्दिनँ भनेर भनिदिएँ मैले त कि तपाईँ त अचम्मको बोजू रहेछ, त्यस्तो माया गर्ने नाति भए त म त कहिले पनि छोडेर आउँथिनँ भन्दै थिएँ, त्यही भनेको थिएँ।
अँ। अनि केटा मान्छेहरूले धेरै तपाईँलाई जवाफ पुऱ्याइदियो भन्छ कि केटी मान्छेले?
अनि केटीले, केटी केटाहरू पनि छ नि त, बहुत छ केटाहरू पनि, बहुत केटाहरू।
है?
एउटा रहेछ यहाँ आज भेटेँ मैले भद्रपुरमा, भित्र उसको आमालाई उनीहरूको यहाँ कुनै के भन्ने जग्गामा एकदम ठुलो यहाँ भाडा लगाएको छ, ठुलो बिल्डिङ रहेछ।
अँ
आमा आज एक्लै आयो, उसको आमा र म सँगसँगै थियौँ, तर मलाई अर्कै बहिनी नै बन्दोबस्त गरिदिएर मैले त्यो बहिनीसँगै आएँ म आउँदा।
अँ
तर उसको आमाको रहेछ बिल्डिङ, अनि छोरीहरू पनि ठुल्ठुलो काम गर्दो रहेछ। त्यो भाइ चाहिँ जापानमा काम गर्दो रहेछ, जापानमा काम गर्दो रहेछ।
ए
अन्त अब यो वैशाख नयाँ साल, नेपालीको नयाँ साल हो नि त, दसैँ हो नि त अब ठुलो नेपालीको, अब त्यो चाहिँ मानेर चाहिँ जान्छ अरे। अन्त त्यो चाहिँ बुधबारे भन्नेमा त्यहाँ ठुलो, त्यहाँ पनि उसको बिल्डिङहरू जग्गा जमिन रहेछ।
ए
उसको आमा हामी सँगै आयौँ त्यहाँसम्म, तर प्लेनको बादमा त हामी ऊबाट चाहिँ छुट्यौँ हो।
ए एयरपोर्टबाट छुट्टिनु भयो।
अन्त मैले मेरो नाति लिनु आउँदैछ आफ्नै गाडी लिएर भनेर भने कि, त्यहाँदेखि मेरो नातिले फेरि म त सुटिङमा छु बोजू, म आउनु सक्दिनँ भने, तेरो सुटिङ र फिटिङ चाहिँ कहिलेसम्म हुने रहेछ भनिदियो मेरो पालो।
अँ तर राम्ररी आउनु भयो नि, मैले पठाएँ नि मान्छे लिन।
अन्त अब त्यसो म तर गाडी मान्छे पठाएको छ र फेरि केटाले सामान पनि हाल्यो, गाडी पनि पठाउ, गाडीमा मजाले आएँ। अनि मेरो नातिलाई देख्दा 5 महिनामा 5 वर्षमा भेटेको जस्तो लाग्यो। रुनु त कति मन लाग्यो, तर रात दिन थियो मेरो नातिले मलाई फोन गरेको दिनमा 12 पल्ट, बरु मैले पो एउटै जवाब दिइनँ भनेर सोचेर क्या, त्यही भनेर अन्त त्यही हो।
अनि अब के गरिन्छ त बोजू नाति काठमाडौँ एकछिन डुलिन्छ?
अब नातिले पहिला पनि त डुलाएर अब बोजूलाई डुलाउनु लान्छु, अब तपाईँलाई यहाँ कता कता डुलाउनु लान्छु भनेर पर्खेको थिएँ। भरे त आमामामामा, भरे त सोचेको सम्झेको जग्गामा यति बेसी लग्यो कि वाक्का वाक्का लाग्यो मलाई त घुम्दा घुम्दा।
घुम्दा घुम्दा पोखरा खुब घुम्नुभयो।
घुम्दा घुम्दा पोखरामा घुमेको त तर्सार मारिहाल्यो नि, त्यो त सत्य कुरो बोलेको मैले। यहाँ साँच्चै यहाँ खोइ त अब यत्रो डङडङ थियो त्यो रुममा म राति केही हुँदैन। भोको झुटा बोल्छु म, प्रभुको लोकले झुटा बोल्छ हो।
बोल्दैन। अनि तपाईँ त अनि उहाँ मम्मी ड्याडीलाई त अनि यहाँ आउने बित्तिकै बुटोल गइहाल्ने भन्नुभएको थियो अरे त, किन खास यहाँ चाहिँ?
त्यो चाहिँ होइन, मैले मेरो नानीहरू पनि जान्छ, नाति पनि दुइटै जान्छ होला। अब अहिले यो पनि अन्त भन्दा अपुइ तिनीहरू त दुइटा त मलेसिया गएको छ भन्यो होइन मम्मीले, मलेसिया गएको छ। त तिमीले भन्दा पहिला मैले चाल पाएको नि मलेसिया गएको, यसले मलाई दिनमा 12 पल्ट फोन गर्छ, किन थाहा हुनु नहुनु, म तिमीले पनि थाहा पाएन होला भनेको भने त म आमाले किन चाल नपाउनु, बोजूले चाल पाउँदाखेरि मैले चाल नपाउनु र भने आमाले कि मलेसियामा छ दुई भाइ नै भनेर भन्यो। भरे त फेरि कान्छा मात्रै पो आयो भन्छ, कान्छा आएर तपाईँलाई पर्खेर बसिरहेको छ काठमाडौँमा, बोजूलाई रिसिभ गरेर लिएर जान्छु, मैले लिएर आइज भनेको छु। अन्त दाजु त त्यतैबाट सिङ्गापुर गयो भनिसकेपछि सिङ्गापुर गइस्, खोइ सिङ्गापुरबाट के ल्याइदिस्?
ए के के छ, के के चक्लेटै चक्लेट बोजू।
त्यो चक्लेट त मलाई चाहिएन, मिठाई त मलाई पट्टै चाहिएन, चाहिएन,
चाहिएन। बोजूलाई के चाहियो? जापानिज साडी
जापानिज साडी पनि चाहिएन मलाई, छ मेरो जति पनि छ साडी, यो कति लगाउँछु, यी 4000 5000को साडी, कति राम्रो राम्रो छ साडी मेरो यहाँ, यी नलिएर पाएको त यहाँ त्यो फिल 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 परेको साडी कस्तो कति दामको साडीहरू छ यहाँ न, कस्तो राम्रो छ यी।
चाहिएन। अब के चाहियो बोजूलाई? अनि अनि सुतीको।
यो उसको दामको साडीको दाम कति कति छ नि त्यो कुरा गर्नु।
ए सुतीको हो यो?
अब यो मैले लिएको चिजहरू त घरमा हेर फ्लप हुन्छ तिमीहरू, फरेनमा पनि फरेनको पनि त्यो खालको। तैँले उहाँ बुटोलमा तेरो रुम त अब राजाको जस्तै छ रुम हो, हामीलाई कहिले त्यो रुममा आऊ पनि भन्दैनस्, लक गरेर बसेको बसेको गर्छस् दिनभरि। त्यो राम्रो त्यहाँको त्यसको के लान्छ कि गरे जस्तो गर्छ, तर कस्तो कस्तो चिज छ तेरो त्यहाँ।
हो हो हो।
मैले त मेरो बेडको लागि पनि लिएको छु, आमा बाउको, अब मैले मेरो आफ्नो इन्डियन चिजहरू लिएर आएको छु मैले फेरि।
राम्रो।
अब तैँले देखेँ अब उता गएर यो त्यहाँ हेर्ने होइन, तैँले हेर्छु भने म दिन्न यहाँ।
त्यो अब उतै गएर देखाउँला है बोजू? हेर्ने होइन। दिँदैन दिँदैन बोजूले, छोरा बुहारीको साथमा मात्रै।
अब तैँले मलाई यहाँ किन्ने अब मेरो नातिले चाहिँ मलाई यहाँ दामी खालको एउटा के किनिदिनुपर्छ, बिचराले 40,000को किनिदिएको घडी त, तर छैन घडी,
के भन्नु त? ओके, त्यो प्रब्लम भएन।
प्रब्लम त भएन होइन, लैजाऊ भन्दैछ।
Okay okay.
त्यो भन्नु अन्त त्यो भइहाल्छ। ल अन्त फेरि ल लु ल ल ल अनि अब मेरो नाति
यसो गर्नु ल। अनि नातिले के किनिदिनु पर्यो त बोजूको लागि?
बोजूको लागि अहिले इम्पोर्टेन्ट चाहिँ ब्याग छ एउटा, अन्त एउटा ब्याग एउटा युकेको स्वेटर, किनभने अब कता कता लान्छ नि त मेरो नातिले।
ब्याग। युकेको स्वेटर। अनि बुटोलमा त यति गर्मी छ कि यति गर्मी छ कि अनि कहाँ लगाउँछ?
अब होइन, अबै होइन नि, अब विन्टर आउँदैछ, अब विन्टर अब यो समर सकेर विन्टर आउँछ नि, त्यति बेला कहाँ किनिहिँड्नु, त्यति बेला त फ्याट्ट लगाउनु।
विन्टर? अनि समर त बल्ल सुरु भएको छ अनि।
समर त सुरु भएको छ, योपालि त अचम्म पो हुँदैछ, जाडोको जाडोको जाडो जाडै भइरहेको छ। अन्त उतातिर पनि इन्डियातिर पनि के। अनि त्यहाँदेखि अब
ल त्यही ब्याग र एउटा स्वेटर चाहियो युकेको, त्यति मात्रै, अरू केही चाहिएन।
स्वेटर चाहिँ मलाई त्यति मात्रै चाहियो, त्यति। आमै लुगा त मेरो अहिले साडी कति लिएर आएको छु, कति ल्याएको छु, थुपारी राखेको थिएँ, लिएको थिइनँ नि त, यी सबै लिएर आएको छैन र मेरो घरमा कति राम्रो लुगा थियो यो सब। अब तर यहाँ लन्ड्री छैन, अब यहाँ चाहिँ छ होला लन्ड्री, प्रेसहरू गरिदिन्छ धोयो भने होइन, गरिदिन्छ, कसले गरिदिन्छ र त मेरो नातिले रहेछ रात दिन प्रेसको लुगा मात्रै लगाएको देख्छु त म।
गरिदिन्छ त्यो त, दियो भने गरिदियो। अनि तपाईँले के को बिरुवा लिएर आउनु भएको छ अरे बोजू?
पुई त्यो एभोगन्डो भन्छ नि, त्यो त एउटाको कति कति एक किलोको कति भन्दा कति छ यहाँ?
अँ, यहाँ होला नि कति 1500, 2000, 3000 होला।
3000, 3000, 3000सम्म किलो छ उहाँ 1000।
कुनको अरे त्यो? कुनको बिरुवा?
एभोगन्डो भन्छ त्यो, त्यसलाई के भन्छ, ऊ पनि भन्छ त्यसलाई, एभोगन्डो पनि भन्छ त्यसलाई, अनि के अरे पम्फल पनि भन्छ, पम्फल।
एबो एबोकन्डो। अँ, पम्फल।
अति साह्रै दामी नि, मिठो।
अँ,
मम्मीले फेरि त्यस्तो एकदमै मन पराउँछ। अन्त त्यो मैले सिलगढीबाट लिएर आएको छु। अन्त मम्मीले भन्छ, अघि मलाई यहाँ भन्दै थियो, नभुलिकन एउटा पटमा अलिक माटो हालेर त्यसलाई त्यो बच्चाएर एकदम पानी अलिअलि हालेर छिम्केर उ गरेर राख्नु भन्नु है, म पछि रोप्नुपर्छ भनेको थियो। त्यसो गर्दै हालिदिँदै गर्नु ल। हामी एक घन्टा कति जस्तो बस्नुपर्छ हामी।
एबोकन्डो त्यो कस्तो हुन्छ? हामी यहाँ
दामी नि त्यो त, कम्ती फल त दामी नि।
अनि मम्मीले भन्थ्यो कुनै के फलहरू फलेको छ अरे, हामीलाई राखिदिएको छ अरे, बरु तँ र मैले खानु भ्याएन भने पनि भाइहरूले खाओस् न, त्यसको लागि त कोही बात छैन।
अँ। उम्, उम्,
चराले खाइदिएर खाइदिएर गरिरहेको छ मम्मी भनेर भन्ने थियो कि।
उम्,
मैले यो यस्तो चिजहरू धरी मैले दिएको छु कि।
उम्।
अन्त म त अब ला मैले डरेले पैसा हतार त दिएको हुन्छ, म पैसा दिन्छु, मेरो नातिले पठाएन भने म दिन्छु पैसा तर भनेर भने कि किन भन्दा कस्तो दामी दामी चक्कु लिएर आएको प्रकारको मैले लिएर घरिको त कुरा नाति बोजूले बिगारिहाल्छ नि।
चुला त्यो कुरा मान्छे मार्न सार्न आयो भने।
अँ अँ त्यही त हो।
यसलाई हेर्नु यहाँ, यसलाई के गर्ने यसलाई हेर्नु।
यस्तो अन्त यसलाई म त उहाँकोलाई चाहिँ मन पऱ्यो यसलाई होइन। मैले तँलाई यत्रो भनेको तैँले नमानिदिएको मलाई दुःख लाग्यो नि। के भनेको थिएँ तँलाई मैले भन् त, हामीलाई चाहिएको छ टोनी जस्तो चाहिएको छ, टोनीको सम्झनामा भनेर भनेको थिएँ, किन टोनी जस्तो चाहिँ लिएनस् भन्न त।
अनि यो त्यस्तै छ त अनि, यो कपाल मात्रै यसको लामो।
हैट हैट कपाल, कपाल भएको राम्रो छैन त्यो, कपाल भएको होइन। टोनी त साह्रै ज्ञानी नि त, अचम्मकै ज्ञानी।
अब यो हेर्नु यसको पारा यति माया लाग्दो छ तपाईँलाई, यसले एकदमै मन परायो, तर मन परायो।
अँ माया त लाग्छ, मन परायो मन परायो मन परायो, झनै चिया पनि घोप्टाइदियो चाटेर, गिलास चाटेर।
नगर नगर, यसले फेरि माइकै खाइदिन्छ। चाटेर है।
अँ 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 है भोकै पार्नु हुन्न, यसलाई पनि खुवाउनुपर्छ।
ल सुत्छ यो अब यत्तिकै। होइन खुवाउने, अहिले खुवाउने।
त्यसको त्यो ऊ छ र नि पेटिग्री छ, ऊ त्यही थियो यसको खोराक होइन, हो यो खुवाइदिए खुवाइदिए।
अँ, पेडिग्रीहरू सबै छ। अँ अँ। ल। अँ।
अनि यो अहिले सानो छ, यसलाई मिल्कहरू पनि दिनुपर्छ अलिक क्या, मिल्कहरू अलिक हुँदैन।
ए मिल्क पनि। फेरि ग्यास्ट्रिक होला नि? हुँदैन है?
हुनु त हुन्छ सानो छ।
तपाईँले चाहिँ एभोकाडो हो कि के अरे एभो?
एभोगाडो भन्छ कि के भन्छ इङ्ग्लिसबाट चाहिँ, एभोगान्डो हो कि के अरे के त्यसको, तर उमा चाहिँ पम्फल भन्छ यो हाम्रो नेपालीमा चाहिँ पम्फल।
अँ। अँ। ए।
अरे बाबा त्यो त डरलाग्दो भिटामिन, जसको एक्सर्साइजहरू गर्छ अरे नि तिनीहरूको लागि चाहिँ एकदमै दामी खानु।
ए।
कम्ती मिठो त हुँदैन त फेरि, चम्चीले कम कम यसरी खानु।
तपाईँले खानुभएको छ?
अब हजारौँ मार्ने लु भन अब अरू के के भन्नु अब।
अब के भन्नु, अब तपाईँ त आत्तिनु भएको छ अरे घरमा छोरा बुहारीकोमा जान। मैले यहाँ एकछिन बजे नाति डुलाउँ डुलाउँ भनेको, तपाईँ किन खास जान आत्तिको किन?
अन्त बसौँला नि त, होइन आँटेको छैन। अन्त यहाँ चाहिँ खानाहरू अब सधैँ बुवाले मिठो मिठो डाइनिङ टेबल पकाएर खुवाएर डाइनिङ टेबल राखेर खाने बानी। अब तैँले चाहिँ कस्तो पकाएर दिन्छस् होला भनेको, मैले त पकाउनेवाला होइन पो। अन्त साँच्चै त म त पकाउँदिनँ, म त पकाउँदा पकाउँदा एक हप्ता भएर आएको
अनि अनि मैले के तपाईँलाई पकाएर खुवाउनु जस्तो लाग्यो?
खुवाएको छ पहिला त दामी दामी खुवाएको।
हँ?
बिहानै हाफ बोइल अन्डा मलाई चाहिन्छ, बिहान ओट्स चाहिन्छ राम्रो खालको ओट्स चाहिन्छ, दही चाहिन्छ, त्यो के दही अरे धाउ धाउ के धाउ जुजु धाउ चाहिन्छ, भात बास।
अँ। अँ। जुजु धाउ।
अन्त मासु 24 घन्टा मासु पनि मन पर्दैन मलाई, कोही बेला माछा कोही बेला मासु। कति दिन जस्तो चाहिँ बस्नुपर्छ हामी विचार गर्न। तेरो जति दिन तेरो काम सक्दैन, सुटिङहरू कति छ तेरो, त्योहरू नगरी नसकिन्जेल चाहिँ बसौँला नि बोजू नाति।
अँ, तिन। अँ। ओके, अब त्यो बसेर अनि जाउँला सँगै।
अँ अँ सँगै जानु अब सँगै त जानुपर्छ बोजू नाति त। अन्त सबले के भन्दैछ उहाँ इन्डियामा, हामी अरू केही होइन बोजू, बोजू नातिलाई नदेखेको चाहिँ धेरै भयो, नातिलाई चाहिँ वाक्का दिक्कै भइन्जेल देखिसक्यो अरे, तर बोजूसँग हामी देख्न चाहन्छौँ तब बोजू नाति हिँड्दै गरेको खाँदै गरेको।
उम्, उम्, उम्,
अन्त एकदमै तपाईँको नाति चाहिँ हाम्रो फ्यान हो भन्छ।
उम्,
अन्त मेरो नाति चाहिँ फ्यान होला ठिकै छ, म त होइन होला भन्दा होइन हौ तपाईँ एकदम सबैले मन पराउँछ भनेर चाहिँ आज त्यहाँ पनि फोटो खिच्यो कि।
उम्,
अन्त त्यही फोटो खिच्छ होला भनेर डरले न अन्त के मेरो नाति हामी भागौँला भनेको त ए छजना ऊ अजयलाई सोध्न, म त फोटो खिच्दिनँ हौ, मेरो नातिले बेसी फोटो नखिच भन्छ।
उम्,
कराउँछ बोजू केही हुन्न फोटो खिच्दा, तपाईँहरूलाई त अब डोना थापाहरू तपाईँको त एकदम उरो, हामी फ्यानहरू हो र खिच्छौँ भनेर।
उम्।
अन्त अजयले ल अजय भाइ खिचिदिनु, ए खिच्यौ त अजय भन्यो। अन्त आउनु नि भाइ हामीलाई खिचिदियो, अजयले पनि खिचिदिनु मानेको थिएन।
उम्।
अन्त कहाँ खिच्नु अब कहाँ खिच्नु भन्दै त्यो भन्दा मैले
तपाईँलाई झ्याउ लाग्छ कि राम्रो लाग्छ फोटो खिच्दा?
मन पर्दैन फोटो बेसी खिचेको होइन, जसले पायो त्यसले, जसले पायो त्यसले गर्छ नि त, अन्त दिक्कै लाग्छ।
अँ, दिक्कै लाग्छ है?
अन्तखेरि फेरि अन्त बेसी फोटो खिच्मा त म फोटो बुढेसकालमा कहाँ मनपर्छ बेसी त। अब त म त मेरो पलाती खेलाउनुपर्छ, पलाती नै भए पनि पलाती खेलायो बस्यो, खेलाएर बस्ने बेला हो नि त अब त मेरो त।
खेलाउनु पर्यो।
अब त
त्यही भएर अब इन्डिया नजानु, अब त्यहाँ गएर बस्नु।
जाँदिनँ हौ, पेन्सन बुक त लिएर आएको छु मेरो। अब पेन्सन थाप्नु त जानुपर्छ बिच बिचमा गएर हो।
ए कति कति बिचमा?
अलिक जमियोस्, अलिक जमियोस् न पैसा जमेर अब यस्तै 6 महिनामा बा एक वर्षमा दुईपल्ट जानु पऱ्यो, 6 महिनामा एकपल्ट, 6 महिनामा एकपल्ट पैसा उठाएर ल्याउनुपर्छ।
कति कति बिचमा? अब छोरा बुहारीसँग बस्ने, मिठो मिठो खाने, गफ गर्ने।
बस्ने खाने होइन। यस्तो मेरो नाति यहाँ सुन, तेरो कुरा पनि एकदम मेरो नाति नि, मेरो नाति, मेरो नाति सबभन्दा भन्नु पनि भएन फेरि झन्डै मलाई सोध्दै थियो, थुप्रोले मलाई सोध्दै, सबैभन्दा तपाईँलाई माया लाग्ने नाति कुन हो भनेर मलाई आज प्लेनमा पनि भन्दै थियो हो।
भन्नु।
मैले फेरि सबै मेरो नाति बराबर होइन, हामीले पहिल्यै सुनेको छौँ तपाईँले झुट बोल्दैछ, तपाईँले सबै नातिलाई होइन एउटा नातिलाई एकदम बेसी माया गर्नुहुन्छ त होइन, सबैलाई एउटै प्रकार होइन, तपाईँले आज झुट बोल्नुभयो, हामीले भ्लगमा हेरेको भने के भनेर के हेरेको तपाईँले भ्लगमा? मेरो जेठा छोरा चाहिँ एकदमै टर्चले हो, टर्चले भनेर तपाईँले त्यो भने के भनेको त्यो टर्चले भन्दै थियो अँ लाइटले भनेको टर्चले,
टर्चले टर्चले।
लाइटले टर्चले टर्च
भाइहरूले मन दुखाउँछ, यो हाल्नु हुँदैन। ल ठिक छ, सबै भाइहरूलाई, सबै नाता नातिनी बराबर।
अनि सबैलाई तौलियो भने बराबर बराबर। अब मेरो विचारमा पलाथिनी या पलाथी जे आउँछ नि त्यसको लागि चाहिँ अति नै त्यो जन्मेपछि त म एउटा भाग्यमानी जुजु रहेछु। अन्त मलाई पनि एउटा प्रभुलाई धन्यवाद पनि दिन्छु, मैले एउटा पलाथी या पलाथिनी जे तपाईँले मलाई दिनुभयो एकदमै म खुसी, प्रभुलाई म एकदम धन्यवाद दिन्छु। अन्त तिनीहरू अन्त अन्त तेरो माया अनि तेरो मेजोलाई सेजोलाई गर्ने माया त सबै त्यसलाई, त्यहाँदेखि तिमीहरू जिरो जिरो त्यो हुँदै होइन, हुन्छ माया त अब अलिकति हुन्छ तर भुर्काउने
अब हुर्काउने नै तपाईँ हो। सबै त्यसलाई, हामी जिरो, हामीलाई केही माया हुँदैन त्यसपछि। तर अब तपाईँले नै हुर्काउने हो, पलाती पलातिनी जे भए पनि होइन। ल
सकिन्जेल गु पनि सोर्ने मुत पनि सोर्ने होइन, सोर्ने नि हो, किन नसोर्नु, कस्तो कुरा गर्छ, माया भन्ने त्यही त हो माया भन्ने।
त्यो पनि सोर्ने। वाउ, ल
तेरो सोरिन होला कस्तो,
आमा, खानु नै भयो नि।
अन्त यो नौ नौमा पोसेन होला र स्याहारिन होला र अन्त ए बोकी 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 फोटो त छ, कति तोला बोकिरहेको फोटो छ मेरो छ।
छ है।
अन्त सानो हुँदाको पनि के त्यहाँ ऊ
सानो हुँदाको। तर म कालिम्पोङ कहाँनिर जन्मेको अरे?
कालिम्पोङ होइन हौ, सिलगढी, सिलगढी सालुगढा, सालुगढामा छ।
ए सिलगढी हो म, सालुगढामा। त्यो ठाउँहरू छ अहिले पनि?
त्यहाँ त्यो जन्मिँदा बस्ने मान्छेहरू त त्यो वरिपरिहरू कुरा गर्छ, डोनाले होइन भन्नुहोस् त, हामी हो यहाँ बसेर रुँगेर कति बेला बार साह्रो भइहाल्यो भने हस्पिटल पुऱ्याउनु पर्छ भाउजूलाई भनेर रुँगेर बसेको भन्छ सबले। त्यो जन्मिँदा त्यस्तो गाइड गरेको अरे क्या।
Okay okay. अनि अब घर गएर चाहिँ छोराले त अब रक्सी त छोड्यो कि क्या हो जस्तो लाग्छ।
छोडेर त कालो न कालो अनुहार पारेर बसिरहेको थियो त, कपाल पनि चिन्डे, धुरुक्कै रुवाउँदैछ भन्दै थियो आमाले कि। अन्त के अरे
अब गएर लाठी त हामीले दिनु पर्यो बोजू नाति गएर।
दिनुहुन्न, होस् होस् छोड्दै अब होइन सम्झाउने चाहिँ नखा त म भन्दै भन्दिनँ, अब भनेर पनि लाग्दैन।
अब नसम्झाउने।
मम्मीले भन्छ म सबभन्दा छोडाउने शक्ति तरिका लाखौँ मैले गर्दा त सकिनँ भनेपछि त अब म सबभन्दा उसको ऊ हो र पनि त मैले भन्दा त सकेन भने त तपाईँहरूलाई त ना तपाईँलाई ना डोनालाई ना छोराछोरीलाई केहीले त पुज्दैन, अनि तपाईँले कहाँ सक्नुहुन्छ भन्छ, त्यो कुनै कारणले पनि सक्दैन अरे।
सक्दैन।
अनि त्यो थुप्रोले भन्दै थियो, देख तपाईँको नातिले देखाउँदै थियो है चक्लेटी बोयले के देखायो भनेको त रक्सीको बोतलहरू जम्मै आम्मामामामामा थुपारेको देख्दा त उनीहरूको पो त्यो मुटुक चिउचिउ भएको अरे, तैँले देखाइदिएको थिएछ अरे नि कहाँ, आमामामा अँ भनेर देखाएको त महिनामा कतिवटा खान्छ भने अहिले पनि त्यही अरे।
बाउले खाएको कलेक्सन देखाएको नि, महिनामा कतिवटा खान्छ भनेर।
यति साह्रो रक्सी ल्याइदिने मान्छे बरु अरू चिज ल्याइदेऊ न भन्यो ल्याइदिँदैन अरे कि, रक्सी भन्यो भने त यताबाट पनि लुकेर ल्याइदिएर छिराइन्छ अरे, यतै गेटबाट पनि छिराइन्छ अरे, यतैबाट पनि छिराइन्छ अरे। अन्त अब जति नै भने पनि के गर्नु उसलाई, हे छोरा त्यो त मऱ्यो भने पनि नरक जान्छस् है, त्यो नरक जान्छस् भन्यो भने यहीँ छ नरक पनि यहीँ पनि स्वर्ग पनि यहीँ छ भन्छ। अब के गर्नु, सुन्दैन हौ सुन्दैन,
भन्छ, हामीले हाम्रो कुरै सुन्दैन। त्यही भएर अब हामीले सम्झाउन छोड्ने बोजू, अब जेसुकै गरोस् होइन, हामी चाहिँ अब मिठो मिठो खाने, भ्लग बनाउने, गफ गर्ने, अब त्यही हो हाम्रो काम चाहिँ बुटोल गएर, होइन बोजू?
छोड्ने जेसुकै गरोस् अब बनाउने बस त्यही हो त्यही हो त्यही हो, बस त्यही हो बस।
ल एकदम ह्याप्पी, बोजू नाति पनि भेट भयो।
अहिले चाहिँ अब फेरि अलिकति समय अरू टाइमलाई पनि त राख्नु पऱ्यो। अहिले नि सबै खारखुरो बोलिसकिहाल्नु त भएन होइन।
भएन भएन।
अहिले म
अब चाहिँ हामी एकछिनमा अब म तपाईँको लागि स्पेसल खाना आज चिकन र राइस है त।
खाना राइस
तपाईँलाई दाल पर्छ कि पर्दैन?
दाल नबनाउनु हो, राति दाल नबनाउनु बोजू नातिलाई।
ल ल, ग्रेभी कि झोल?
ग्रेभीको झोल हुन्छ, ग्रेभी झोल नबनाऊ, मन पर्दैन बेसी झोल।
ग्रेभी, ग्रेभी बनाउने।
सुक्खा सुक्खा ग्रेभी बना, काँक्राहरू छैन होला।
अँ, काँक्रा।
ए लु लु, मेरो नातिले ठिक भन्यो, गुड।
अँ
आइफल काट त मलाई यो टोइलेट राम्ररी भएको छैन कि, आइफल खायो भने टोइलेट हुँदो रहेछ।
अँ, ल ओके। अब हामी एकछिन आइफल पनि खाने, म चाहिँ खाना रेडी गर्छु, त्यसपछि फेरि खाँदै बोजू नाति बोल्ने।
खाने म बात बोल्ने खाना थुपारेर, अनि खाना कहाँ राख्ने?
ओके ल ल, खै त बोजू खाना अहिले उता डाइनिङमा खाने।
ए डाइनिङमा राख्ने।
ल खै त अनि बोजू मेरो डायलग बिर्सेको हाम्रो, खै त अनि?
ठिक ल। ए चेतो चेतो नि त्यही त, त्यही त मलाई एउटा आइमाईले कि कस्तो ए प्लेनमा चढ्नु आँटेको थिएँ म, अन्त प्लेनमा जाँदै थिएँ, अन्त कि एउटा उसले मेरो ब्याग थपक्क बोकिदिइहाल्यो होइन।
अँ उम्, उम्,
एउटा लेडिस राम्रो थियो त्यो, यहाँ उसँग नै सँगै सिटमा पनि मेरो छेउ सिट थियो मजाले प्लेनमा पनि।
उम्,
अन्त त्यो ब्याग पनि मेरो बोकिदिएको। अन्त बोजू तपाईँको एउटा फोटो खिच्छु लास्टमा भन्यो। अन्त प्लेनमा चढ्ने बेलामा फोटो खिच्यो।
उम्,
फोटो खिचेर अनि तपाईँको आफ्नो नातिको एउटा भाषा तपाईँले गरिदिनुहोस् न भन्यो। होइन कस्तो बुझ्नु, मेरो नातिको भाषा छ हौ, मैले त बुझ्नु सक्दैन, मगर भाषा भनेको त होइन हौ, तपाईँको उसको एकदम उसको फेभरेट लुक के हो भन्नुहोस् त बोजू भने त के हो, म त बिर्सेछु नि म त, के हो भनेको।
उम्, अँ, अँ, अँ,
अब तपाईँले एकताल चत्तर चत्तर गरिदिनुहोस् त भनेर यसो गरेँ कि मेरो पाला चत्तर चत्तर भनिदिएँ, त्यहाँ फोटो खिचेर क्या हो। मैले त बिर्सेछु म त 5 महिना बिर्सेछु तेरो मान्छे, बिर्सेछु के हो भने यसो तपाईँको नातिको फेभरेट भन्नुहोस् त एउटा, उसको एकदमै यो छ, उसको कम्पनी, उसको कम्पनीको एउटा ऊ छ नि यो भनेर भने के चाहिँ रहेछ भन्ने भने बिर्सिनु भयो भने कि म त बिर्सेँ त के हो भने चत्तर चत्तर तपाईँको नातिको चाहिँ डाइलग हो नि त्यो भने चत्तर चत्तर गरिदिएँ।
अँ, बिर्स्यो यस्तो। अँ, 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 ल ए मजाको थियो।
अन्त फोटो खिच्यो मेरो हो ल भने मजाको उसले फोटो
ल अब हामी एकछिनमा खाना खाने बेला भेट्ने है बोजू।
ल ल ल
ल खै त चत्तर यस्तो, चत्तर चत्तर यस्तो दुइटा हात के?
चत्तर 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 ल ल यो चाहिँ तेरो ऊ अरे नि त, डाइरेक्ट हो कि के हो?
अँ चत्तर, हो हो हो। ल अँ अँ, डाइलग डाइलग डाइलग। ल अब खाना खाने बेला भेट्ने।
यो चाहिँ कसैसँग साट्नु पायो भने साटौँ है,
किन तपाईँलाई मन पऱ्यो नि?
होइन अर्को ल्याउनु, उयो टोनी जस्तो ल्याउनु एउटा,
अर्को ल्याउने, टोनी ल्याउने। अब यसलाई साट्ने, हल्कलाई साट्ने।
साट्नु।
यसको नाम हल्क।
फेरि यसलाई साट्नु पनि पिरै छ, किन भन्दा अलिक ठुलो भयो भने झमझम राम्रो देख्छ यो क्या हो, राम्रो देख्छ।
अँ उम्,
अनि बुहारीले मन पराएको होला यसलाई, किन फेरि गर्नु।
अँ अँ, फेरि
मैले नराम्रो भनेको होइन, मलाई पुलुक्कै हेऱ्यो बिचराले।
उम्, अँ,
हेर्दा त तर यो ऊ जस्तो पनि देख्दैन नि, कुकुर जस्तो देख्दैन त,
उम्, हो के जस्तो देख्छ बोजू भन्नु? यो
त्यो उयो सजाउने जस्तो देख्छ।
सजाउने जस्तो देख्छ। कपाल तपाईँलाई यसको के मन परेन खास कपाल
होइन रङ पनि मन परेन, रङ पनि मन कुनै किन त्यो पहिला मलाई हेर्नु सक्थिनँ म, कसलाई भन् त, हामीहरूको त्यो उसलाई हौ
है? हो फ्रेन्ची।
फ्रेन्चीलाई मनै नपर्ने, टोनीलाई मात्रै मनपर्ने कि फ्रेन्चीलाई मन मनै नपर्ने बिचरो।
उम्,
अस्ति त कस्तो गरेको डोना, म त सुत्नु जबसम्म माथि रुममा जानु रुँगेरै पो बसिरहने, जा न जा तँ जा जा भन्छु म, अहिले आउँछु जा भन्छु, पर्खेरै बसिरहने।
उम्, उम्, उम्,
जब म माथि रुममा गएँ कि त्यो लुकुर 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 गयो माथि हो, म त चुपो लाएर एकछिन त्यो सिटीमा तिमीहरूको रुमको यता बस्यो बस्यो, त्यहाँदेखि मेरो पालो दैलो बन्द गर्यो, तब पो झऱ्यो त।
उम्।
त्यस्तो त्यसले माया गर्छ।
ए फ्रेन्चीले होइन, यसले नि माया गर्छ तपाईँलाई। यसले पनि रुँगिरहेको थियो अघि।
छ्या रुम छ, के को रुम, खोइ खोइ आँखा पनि छैन।
हो आँखा हल्क।
नाम के अरे यसको? हल्क।
अँ
के हो हल्क भन्ने नाम नपाएको?
यसको अब यो यसको स्ट्रक्चर हेरेर यो हल्क जस्तो लाग्यो कि।
हल्क,
अँ, त्यो एउटा इङ्ग्लिस नेम हो, राम्रो खालको।
हल्क
अँ, त्यही भएर यसको नाम हल्क।
हल्क,
बुझ्नुभयो नि बोजू? ल तर तपाईँले यसलाई माया गर्छ पछि बिस्तारै, बुझ्नु भएन? अब फेरि तपाईँको बुहारीलाई गिफ्ट दिएको हो नि त मैले यो, मन परेर।
हो त्यो माया लाग्यो। मैले त्यति बेला होइन खोइ तँलाई त बुहारी त उयो मोबाइल पनि दामी मोबाइल दिएको थिएँ है त्यति बेला, खोइ थियो।
अब यसलाई साट्यो भने त मार्छ मलाई। अँ, गिफ्ट गर्नु छ त्यहाँभित्र।
अँ
अब बोजू नाति अनि हल्क हामी मात्रै छौँ तिनजना आज घरमा।
अँ अँ अँ
सो अब एकछिनमा खाना सबैको रेडी गर्छु म, अनि त्यसपछि
अँ म चाहिँ अब चाबी खोलेर तौलिया पनि निकाल्छु मेरो मुख पुस्ने कि तौलिया छ भने दे एउटा।
निकालिदिनु।
तौलिया छ, तौलिया छ।
तौलिया एउटा सफा तौलिया दिएँ।
ल सफा दिन्छु म।
म अब तातो पानीले हात मुख खुट्टा धोएर म लुङ्गी सुङ्गी लगाएर बस्छु, स्वेटर लगाएर बस्छु।
ल ल बस्नु, अनि त्यसपछि म खाना रेडी गर्छु, अनि खाना खाँदै बोल्ने।
अँ ल ल ल ल ल, के को बाई हो अब?
ओके ल बाई बाई बोजू, बाई बाई।
यिनै छौँ, कहाँ टाढो गएको छ र बाई गर्नु?
होइन एकछिनमा भेट्ने भनेको।
जान किचनमा जान। ल ल ल ल ल।
ल ल ल बोजू, खाना सबै रेडी, अब म लिएर आउँ।
अँ अँ ले।
के लागिरहेछ, मैले कस्तो बनाए जस्तो लाग्छ?
जानेन होला जस्तो लागेको छ।
हो ल।
अँ अस्ति त बुहारीले बनाएको खाएको होइन, आज त गालामा पोक्क एक्लै एक्लै भएर खाएर हो कि के हो त?
अँ
राम्रै पट्टिलो न पट्टिलो आइफल जस्तो गाला पो छ तेरो त। होइन, अस्तिको डोना छैनस् त कि उयो सिङ्गापुर गएर यस्तो भएको
सिङ्गापुर र मलेसियाको हावापानीले कि।
त्यो हो कि बा बुहारी गएर आफूले ह्वाम जे पनि पकाएर खाएर हो? हो त्यही लु हेर्न आम्मा।
ल अब मैले तपाईँको लागि स्पेसल आजको rice with chicken dinner.
अँ ल dinner ए अँ chicken अँ ले।
Okay लिएर आउँ। ल ओके वेट।
अँ आज मेरो नातिले पकाएको जिन्दगीमा अब भात चाहिँ आज है पहिला बार खाएको हो कि होइन भन् त?
हो बोजूको लागि स्पेसल
अँ ए ओभर भयो, ओभर भयो, ओभर भयो, मासु चाहिँ ओभर ओभर।
मासु ओभर भयो। म छु त, म छु त, टेन्सन नलिनुहोस् न हजुर।
कस्तो खाना मैले प्रार्थना गरिसकेँ, खोइ त खोर्सानी
खुर्सानी वेट वेट वेट, स्पेसल खुर्सानी लिएर आएको छु यी सिङ्गापुरबाट, सिङ्गापुरको।
सिङ्गापुरबाट।
ल हेर्नु कस्तो छ, ल हेर्नु,
होइन होला, होडा नगर्न सुँगो केमा लिएर आइस् त यो?
रियल्ली सिङ्गापुर पोको पारेर लिएर आएको,
पुई अहिलेसम्म राम्रै बसेको।
राम्रै राम्रै।
लौ अचम्म।
ल हेर्नु यहाँ सिङ्गापुरको के हो त यो?
चिल्ली
चिल्ली खोर्सानी। ल चेयर्स, ल चेयर्स चेयर्स चेयर्स।
खोर्सानी चेर्स। पुई चिल्ली नि। ल ल ल डिनर हुर्काइ होला है सिङ्गापुरको खोर्सानी, डरलाग्दो होला।
ल आज बोजू नातिको डिनर। नातिले छैन हौ, मिठो हुन्छ अरे बास्ना।
ओहो हो र, गुलियो गुलियो पो सेन्ट छ है।
अँ
आज मेरो नातिले पकाएको पहिला बार यो ओडिसाले हेरिरहेको होला है। एकदम यी मिट यी
मिठ कस्तो बनाउँछ अब नातिले भन्नु खाएर।
दामी। अलिकति सल्ट चाहिँ चाहिने रहेछ। यो हो
पिरो छ,
कलिलो रहेछ,
कस्तो रहेछ त नातिको?
दामी बनाएको छ।
के हो यो?
नुन होइन त?
होइन होइन नि, यो नुन खाने हो?
के हो? अँ
नुन छ हो, अलि राम्रो खानु त।
अँ मैले खानुपर्छ, मलाई लो भएको छ कि खानु अरे डाक्टरले नुन अलिक बेसी, अलिक नुन चाहियो।
हो यहाँ हालिदिउँ।
अँ यहाँमा स्याहारेको चाहिँ राम्रै भएछ, सानोमा स्याहारेको अहिले खानु पाएँ नि मेरो नातिले पकाएको।
क्वाम क्वाम है बोजू।
म यताको रुममा त्यो मेरो बाइबलहरू पनि राखिदिएँ, मेरो ब्याङ्क बुकहरू पनि लिएर आएको योपालि, उहाँ हराउँछ मलाई।
ल
अब 6 महिनामा जाने, पेन्सी थाप्ने, आमालाई दिन्छु अलिअलि, मलाई दबाईहरू खाने राखेर आमालाई दिन्छु।
अँ
छोरा बुहारीकोमा अब सधैँभरि बस्ने, अब सामानहरू अलिअलि छ बेचबाच गरेर आउँछु। अब एकताल लाइफ बुझाउनु दादा ठिक छ,
गुड,
ठिक छ छैन
ठिक छ। छोरा बुहारीसँग बस्नु पऱ्यो नि, नाता नातिनासँग होइन र?
बढ्नु पऱ्यो नि त। म पला नाति हो, पलाती हो, जे हो। अनि अब त रुमको पनि खाँचो परेन नि त, सबै भएर सबैलाई रुम भयो। अब त्यो बुहारी तिमीहरू त्यो जाने अब बाहिर, ला ला फेरि छोडेर जाने।
आइहाल्ने,
अँ अहिले त हाल्दैनस् होला है।
आइहाल्छु।
अबै मलाई मनपर्ने चामडा
मिठो है भयो।
एकदम। कुन गाउँको चामल हो यसो यति दामी?
यो धनगढीबाट पठाइदिएको एरोनको आफ्नो मान्छेले।
एरोनको,
एरोनको उहाँ आफ्नो मान्छे हुनुहुन्छ, एरोन छोटेको फुटबल खेल्दाखेरि बनाएको अरे, अनि उहाँले पठाइदिएको चामल।
एलोनको कि एरोनको छोटेको आफ्नो मान्छे बनाएको। हेर त कस्तो दामी चामल पठाइदिएछ
ल धन्यवाद है तपाईँलाई।
भनिस्। बोजूले पनि खानु पायो।
अनि यहाँ हेर्दै त हुनुहुन्छ त भ्लग।
आउँ त हेर्दैछु। धन्यवाद उहाँलाई, हामीलाई उहाँको धनगढीको चामल खिलायो, एकदमै धन्यवाद, आशीर्वाद।
धनगढीको। अनि नातिको कुकिङ कस्तो रहेछ?
एकदमै दामी। र त भन्दैछु त, सानोमा गुमुर चोरेको चाहिँ अहिले काम लाग्यो हो।
तपाईँले विश्वास गर्थेन यतिको पकाउँछ भनेर नि?
अब कहिले त देखेको थिइनँ।
भाँडा कस्तो माझे है?
भाँडा माझेछ। अँ, राम्रो हो त। मलाई हो यस्तो ग्रेभी मनपर्छ कि झोल पनि मन पर्दैन। एकदम मिठो लाग्यो। मेरो नातिले यत्तिको बनाएर खिलाउँछ भने मलाई यस्तो भोक लागेको थियो कि कुरा नगर।
बनाएर खुवाएँ नि।
भयो त।
हजुरको छोराले मिठो बनाउने कि मैले नातिले, कसको टेस्ट मिठो लाग्यो?
तेरो बाउले बनाएको मिठो छ, तेरो बनाएको मिठो छ, यो तर त्यसले बनाएको यो दामी लाग्यो मलाई।
हो?
अँ, एकदम सिम्पल हो, यस्तो मनपर्छ मलाई। एकदम मसलादार मन पर्दैन। ठिक छ।
म धेरै मसला हाल्दिनँ हौ।
अँ, बेसी भयो मासु।
ल।
भयो, यति खान्छु। भात त सबै खाइदिएँ होइन, भोक लागेर। त्यत्रो दिएको भात सबै खाएँ, तल सानो डल्ला त हाल्यो। फेरि मासुसँग यो चामल साह्रै मिल्यो है।
मिठो नि बोजू।
एक बोरै पठाइदिएको, आम्मामामा, यो त बेसी।
कस्तो मिठो नि बोजू।
मिठो।
अनि हामीलाई हेर्दै त थुक आयो होला त अडियन्सको।
आयो होला नि, हेरिरहेछ। एकदमै धन्यवाद त्यहाँ पठाइदिनेहरूलाई चाहिँ म साह्रै धन्यवाद, खानु पायो। अनि के अरे योसँग त नि घिउ पनि दामी हुन्छ। घिउ कालो दाल होस्, घिउ मासको दाल भन्छ नि, त्यो दाल होस्, त्यहाँदेखि घिउ, आहा यो चामल कुलुत कुलुत जान्छ, चबाउनु पनि पर्दैन।
मिठो होइन बोजू? भात ल्याइदिउँ थोरै पुग्यो।
यो खेरो फ्याँक्दिनँ, खाइदिन्छु सबै, बेसी हुन्छ। तँ खान।
बुहारीले नातिनी बुहारीले भन्दा त मैले मिठै बनाउँदो रहेछ है।
मिठो। खोइ त पानी चाहिँ छैन, अड्क्यो पानी चाहिँ अड्क्यो।
ओहो, अहिले अड्काउनु हुँदैन बोजू, अहिले नै जानुभयो भने त सक्यो त। ओहो ओहो, पक्नु पक्नु।
पानीले उयो यो यहाँ छ नि कप, खोइ त्यो पानीको ग्लास
ल
बोतलमा तँ पनि तातो पानी, म पनि तातो पानी खाने।
तातो छ है त्यहाँ। मिठो है बोजू।
एकदम दामी।
भात लिएर आउँ।
अँ, मजा भयो। आफू खानु होला भात खा। त्यस्तो चामडावाला मासु पनि कस्तो दामी फेरि।
चामडा होला।
चामडावाला मलाई एकदम मनपर्छ नि त।
ल ठिक्क भएछ बोजू नातिलाई खाना पनि। ल यति नै रहेछ, यति छ, ठिक्क भएछ।
अँ अँ
यो खानुहुन्छ चम्रो?
चामडा, अँ चामडा चाहिँ मनपर्छ।
ल।
घित्रो चामडा ए हो जान्छ नि निक्लेर बिहान।
पिरो रहेछ, पिरो।
हँ, यो चबाउँदा चाहिँ पिरो रहेछ। म त पिरो छैन है।
ल यो सिङ्गापुरको है हजुर, सिङ्गापुरको खोर्सानी हेर्नु कति पिरो रहेछ। पिरो रहेछ बोजू, तर टेस्टी छ है।
पिरो छ। अँ
पिरो रहेछ।
खै कति दिन भयो ताजा ताजै छ त फ्रिजमा राखेर।
मिठो है।
दामी दामी। आइफल छ अरे। अँ, आइफल
खाना खाएपछि नि आइफल ओहो पचाउन सक्नु हुँदैन।
आइफल होइन हौ, डाइजेस्ट हुनुलाई त्यसले पचाउँछ नि फ्रुटले।
पच्छ।
एउटा काट्नु मलाई आधा, तँलाई आधी।
भोलि दाल भात
ल
खुवाउँछु, भिन्डी हालेको दाल। अरू के खुवाउँ?
सुकुटी त नखाउँ अहिले।
सुकुटी नखाउँ। के खाउँ त भोलि? मासु खाने?
हट, घरिघरि मासु।
भोलि दाल भात तरकारी खाउँ, अन्डा खाउँ ल।
अँ एकदम। अँ होइन हौ, अन्डा त बिहान खानुपर्छ ब्रेडसँग।
ए
दिउँसो दाल भात भिन्डी खाउँ न भयो त।
ओके।
ए भिन्डी हालेको दाल बनाउने भइहाल्यो त।
आलु र भिन्डी खाने त तरकारी?
मन पर्दैन मलाई त।
किन?
भिन्डी हालेको दाल मनपर्छ कि भिन्डीको सब्जी र आलु मन पर्दैन।
ल त्यसो भए बन्दा र आलु खाउँ है त, हुन्छ? त्यो पनि भएन, के खाने त? ल भन्नु।
भिन्डी दालमा हाल्न, भिन्डी।
अनि अरू?
बस।
अरू के खाने त?
भात, भिन्डी हालेको दाल, सुरुप सुरुप।
त्यति?
खोर्सानी यसरी मिच्यो, खायो।
ओके। अब त विश्वास लाग्यो नि नातिले।
अब यतिको बनाएर खिलायो भने त भइगयो त अन्त। अहिले होटलमा भए कति लाग्थ्यो भने त, हो कि होइन भन्न?
हो नि, यहाँ मिठो घरकै हेल्दी होइन बोजू?
साह्रै ओभरै तातो फेरि, साँच्चै यसले भने जस्तै।
अनि मैले मिक्स गरिदिन्छु भनेको त आफै तातो तातो।
उयो रहेछ क्या थियो?
के हो?
मैले उथे त बेड भएको गिलासमा दिएँ, समात्नु सजिलो हुन्छ भनिनँ। र त झन् तातो भयो त, बेड भयो भए त समातेर खानुहुन्थ्यो नि।
मिक्स गरिदिन्छ। पखाउँ ल।
खा खा, मजाले खा।
बुढी पाल्न सक्छ है मैले, बुढी पाल्न सक्छ नि।
अबि।
लक्की लक्की होइन त तपाईँको नातिनी बुहारी?
अब त दैलो बन्द गरेको छैनस् त? दैलो बन्द गरेको छैनस् त?
गरेँ।
दैलो त बेलुका छिट्टै लक गर्नुपर्छ।
किन?
कस्तो कस्तो मान्छे पस्छ पस्छ, अहिले त्यस्तो भएको छ त। यो झन् अहिले चेन्जी सेन्ची भएकोदेखि त, चेन्जी सेन्ची भएकोदेखि त सबै थाहा छ।
मिठो है बोजू? ल।
काटिदिनु ल, काट्नु, काटी।
के हातले पनि खान्छ त बोजू?
ओइ,
यता यता हातले।
यो झरेको नि हो। तँसँग बात मार्दै मुन्टो हल्लाउँदै खाएपछि झर्दैन। ओठ पनि झराइन्छ, मुख पनि भल्लाइन्छ। भयो अब।
पुग्यो।
भयो।
ल टेन्सन छैन।
पछि न यो पनि हालौँ न।
ल गजब मिठो माना खानु होइन?
एकदम।
ल अब भोलि बिहान बिहान के चाहियो?
अब
बिहान बिहान नास्तामा के चाहियो?
ल अघि नै भनेको ब्रेड र अन्डा खाने भनेको होइन?
ल ब्रेड।
खोइ उयो रे पानी बेड भएको हो।
ल
क्या मेरो नातिले बनाएको खाइयो, आशीर्वाद।
Thank you, thank you बोजू, thank you.
बुढेसकालमा त तेरै डेडी जस्तै हुने रहेछ, त्यो पनि पकाएर पकाएर। ए लच्चार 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 कस्तो भएर भइरहेको छ अरे बाउ, बाँच्दैन होला बेसी।
बाउ बाँच्दैन अब होइन?
अब के गर्छ त?
ल यो मिक्स
मिक्स
गऱ्यो भने ठ्याक्कै हुन्छ। यो चाहिँ खान मिल्यो। अनि यो मुखको चाहिँ कहिले फाल्ने?
यो त अब चाट्नुपर्छ नि।
कस्तो मिठो मानेर खाएको है बोजूले। सुरुमा त पत्यारै गरेको थिएन, आज यसले मलाई भोकै राख्ने भयो, यसले नखुवाउने भयो।
कहिले मेरो नातिले भोका राख्दैन। अस्ति पनि जाने बेला म त यसले नास्ताहरू के खुवाउँछ, नास्ताहरू दिन्छ कि दिएन नास्ता भनेको त के पो दिएको थियो त्यो दिन बिहान फ्रुट।
फ्रुट्सहरू।
बुहारीलाई विदेश पठाइकन नाति बोजू आइकन अन्डा दुधवटा, त्यहाँदेखि के अरे त्यो के फ्रुट अरे, ड्रागन फ्रुट सासूले दिएको भन्ने थिइस् नि, ड्रागन फ्रुट खायौँ होला, एक प्लेटै कम्ती खायौँ न दुईजनाले, मुखै रातो हुने गरी जिब्रै रातो हुने। बोजू नाति खानु पनि जान्दैन फेरि। अन्त मुख पनि रातो जिब्रो पनि रातै पारिन्जेल खायौँ। ड्रागन फ्रुट, त्यहाँदेखि ड्राई फ्रुट, त्यसको ए ड्रागन फ्रुट, त्यसको बादमा दुधवटा अन्डा, अन्त चिया चाहिँ थिएन, उहीँ गएर चिया होटलमा खाएको। बिहान मजा होइन, भोलि बिहान त म आफै बनाउँछु, चियापत्ती छ होइन, चिया बनाउनु म जाँदैछु।
चिया चाहिँ चाहियो होइन बोजू? छ।
त्यो भैँसीको दुधको चिया कस्तो दामी हुन्छ, आधा कप बनाउनुपर्छ, दुध त्यस्तै मिलाउनुपर्छ। कतिको त्यो 1 किलो दुधले होइन उमाल्यो, अन्त कहाँ राखिस् त्यो उमा राख्नुबाट जरुरत पर्दैन होला नि फ्रिजमा।
उहाँले ऊ त्यहाँ राखेको छ। पर्दैन, यहाँ चिसै छ त, किन राख्नु पर्यो होइन त बोजू? ल आज बोजूलाई मिठो खाना पकाएर खुवाइयो, जानी नजानी बोजू।
के को जान नजानी कस्तो मिठो भएको छ यो त।
उस्तै सेपले पनि भेट्नु सक्दैन, त्यस्तो मिठो। अन्त सिम्पल केही नहालेको।
यस।
त्यो होटेलमा त किसिम हाल्छ र मलाई मन पर्दैन क्या। यस्तो सिम्पल पो मनपर्छ त खानु।
हो त नि। ल बोजू, अब हात धुन जाने?
कति राम्रो। हात धुने साबुनले अब मजाले।
ल छ, let's go.
त्यहाँ हेर्नुहोस् छ। Okay.
Okay बोजू, खानपिन कस्तो भयो?
हजुर। राम्रो भयो।
मिठो खायो नि?
अँ।
ल। अब
आइफल पर्खिनै सकिनँ निन्द्राले।
निन्द्रा लाग्यो है?
अँ, निन्द्रा भोलि खाने।
ल भोलि खाउँला।
अँ।
भोलि चाहिँ हामी फुटसल, नातिको फुटसल हेर्ने, फुटबल एकछिन।
हामी कहाँ जाने अरे? फुटसल। अँ अँ।
त्यसपछि हामी खाना खान एक ठाउँमा लिएर जान्छु स्पेसल।
अँ।
ओके, अर्ग्यानिक खाना।
स्पेसल अर्ग्यानिक, तर फेरि पैसा त धेरै त्यसै खेर जान्छ। अब बोजूले कम्ती खाइदिन्छ, पैसा चाहिँ दाम यति, त्यही त मुस्किल।
किन?
बोजूले खान्छ आधा पावा, पैसा 1 केजीको हुन्छ त्यहाँ।
केही हुँदैन। अँ। अँ।
तर भए पनि के गर्नु, होटलवालालाई फाइदै हुन्छ।
फाइदै हुन्छ।
तर टेस्टी चाहिँ टेस्टी हुन्छ।
ओके, तपाईँ भोलि पर्क खान्छ नि होइन?
अँ। पप खान्छु त, तर पप खान्छु कि कम, अन्त फेरि के साह्रै बेसी खानु सक्दैन, यति दियो भने त्यही त हो नि।
पर्क। ल भोलि पर्क खाने ल, साग हालेको पर्क।
तैँले के हालेको?
साग हालेर बनाउँछ एक ठाउँ, एकदम अर्ग्यानिक स्पेसल ठाउँ छ।
अँ। अँ।
भोलि बजै नाति गएर खाने।
थकाली होला, थकाली।
थकाली होइन, त्यो अर्ग्यानिक।
अर्ग्यानिक खाना। त्यो सब अर्ग्यानिक हुन्छ त्यहाँ।
अर्ग्यानिक खाना। सबै अर्ग्यानिक।
सुँगुरको मासु बाहेक।
सुँगुरको अब सबै हुन्छ त्यहाँ।
अँ, होइन, सुँगुरको मासु त अर्ग्यानिक होइन होला।
सबै अर्ग्यानिक त्यहाँ।
अर्ग्यानिक नै।
तपाईँको ग्यासमा पकाउँदैन त्यहाँ, चुलामा।
ए अबुई, त्यस्तो त दामी दामी नि।
दाउराले। दाउराले भोलि। ओके।
अँ।
पहिला फुटसल हुन्छ बिहान, त्यसपछि।
अँ। अच्छा ल।
ल भोलिलाई अब हामी तयारी गर्छौँ।
ल कति बजी कति बजी हिँड्ने?
भोलि हामी यहाँबाट ठ्याक्कै चिया खाजा खाएर 8:30 बजी हिँड्ने।
बिहान चिया खाजा त खानु पऱ्यो। ल।
ओके।
ल।
ल बिहान।
यसो त्यहाँ ग्यास बालेर चिया चाहिँ म आफै बनाउनु पर्ला।
ओके। भोलि म 8 बजी उठ्छु।
बिहान। ए त्यसो त्यति बेला म त चिया खाजा खाइसक्छु।
ए ल ओके।
खाजा होइन हौ, नास्ता होइन, चिया।
नास्ता। चिया।
चिया र बिस्किट खाइसक्छु। अन्त उको दबाई खानु परेन प्रेसरको।
ल तपाईँहरू खाँदै गर्नु, म उठ्छु 8 बजे अनि नास्ता खाएर जाने।
ल। ल। ल।
ल गुड नाइट बोजू।
ल। दुधहरू कहाँ राख्दैछ?
त्यहीँ छ कचौरामा।
ल।
ल ओके, गुड नाइट बोजू।
ल। ल, good night.
By.
By.
ल च्यातर च्यातर।
चेतर चेतर।